प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिएका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गरेर उनले पदबाट राजीनामा दिएका हुन्। विधेयकमा मेरो हस्ताक्षर भएको हुँदा जिम्मेवारी लिनुपर्छ भन्ने लाग्यो उनले भनेका छन्। संघीय निजामती विधेयकमा राखिएको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको चलखेलमा खतिवड़ालाई नैतिक जिम्मेवार ठहर गरिएको थियो। तर समितिको प्रतिवेदनमा आफूलाई राजीनामा दिन सिफारिस नगरेको तथा कारबाहीको सिफारिस नगरे पनि आफूले हाँसी खुसी राजीनामा दिन लागेको उनले स्पष्ट पारे। कृष्णप्रसाद भट्टराईको उदाहरण दिँदै उनले भने, नखाएको विष लाग्दैन। कुलिङ पिरियडमा सबैको सहमति जुटाउन आफूले सक्दो भूमिका खेलेको भए पनि पछि यसमा छेडखानी गरिएको उनको तर्क थियो। उनले भने, यसमा सबैभन्दा पहिले छानबिनको माग गर्ने मध्ये म थिएँ। संसद बैठकमा बोल्दै उनले यस प्रकरणमा आफ्नो कुनै स्वार्थ नभएको दावी दोहोर्याए। उनले आफ्नो कार्यालयमा समितिबाट भएका कार्य प्रगति सुनाएका थिए। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा चलखेल गरी निष्प्रभावी हुने भाषा घुसाएपछि उनको आलोचना भएको थियो। यस विषयमा छानबिन गर्न संसदीय विशेष समिति गठन गरिएको थियो। समितिले 27 दिनको अध्ययनपछि प्रतिवेदन तयार पारेर साउन 20 गते खतिवड़ा सहितलाई जिम्मेवार ठहर गरेको थियो। खतिवड़ाले आजको संसद बैठक सुरु हुनु अघि सभामुख देवराज घिमिरे, कांग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरे सहितलाई भेटेका थिए। यसअघि नेपाली कांग्रेसले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई राजीनामा दिन निर्देशन दिएको थियो। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडमा भएका चलखेलमा समिति सभापति खतिवड़ाले नैतिक जिम्मेवारी लिनुपर्ने संसदीय छानबिन समितिले ठहर गरेको थियो। कांग्रेस सहमहामन्त्री जीवन परियारको नेतृत्वमा गठित छानबिन समितिले खतिवड़ा जिम्मेवारी रहेको प्रतिवेदन पेश गरेको थियो। राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियडको व्यवस्था निष्क्रिय हुने गरी प्रतिनिधि सभाबाट पास भएपछि खतिवड़ा विवादमा परेका थिए। खतिवड़ाले यसमा गल्ती भएको स्वीकार गरे पनि त्यो गल्ती आफूबाट नभएको दावी गर्न छाडेका छैनन्, जुन दावी उनले छानबिन समिति बन्नु अघि र राजीनामा दिँदै गर्दा पनि गरेका छन्। उनले आफू मात्रै होइन, समितिमा रहेका सबैले र सिंगो संसदले पनि यसको जिम्मेवारी लिनुपर्ने तर्क आज पनि गरेका छन्। छानबिन समितिले सभापति खतिवड़ा र समितिका सचिव सुरज कुमार दुरालाई जिम्मेवार ठहर गरेको हो। दुरा समितिको सचिवबाट हटिसकेका छन्। कुलिङ अफ पिरियड विरुद्ध छेडखानीमा लागेका मुख्य सचिव एकनारायण अर्याल, प्रधानमन्त्री कार्यालयका कानून सचिव फणिन्द्र गौतम, तत्कालीन कानून सचिव उदयराज सापकोटा, सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थलाई जिम्मेवारी बोध समेत गराएको छैन। कुलिङ अफ पिरियड विरुद्ध लागेका संसदका महासचिव पद्मप्रसाद पाण्डेलाई पनि जिम्मेवारी बोध गराइएको छैन। उनीहरूलाई जिम्मेवारी बोध नगराउन छानबिन समितिमाथि राजनीतिक दबाव परेको थियो। राज्य व्यवस्था समितिमा कुलिङ अफ पिरियडमाथि छलफल सुरु भएदेखि नै मुख्य सचिव अर्याल, महासचिव पाण्डे सहितका उच्च पदस्थ कर्मचारी विरोधमा उत्रिएका थिए। विधेयकमा कुलिङ अफ पिरियड नराख्न उनीहरूले बारम्बार शक्ति केन्द्र धाएका थिए। छानबिन समितिले सोधपुछमा लेखिएका विषय प्रमाणीकरणका लागि बोलाउँदा समेत उनीहरूले अवज्ञा गरेका थिए। उनीहरूले छानबिन समितिको औचित्य र कार्यक्षेत्रमाथि नै प्रश्न उठाएका थिए। रामहरि खतिवड़ा वर्ष 2080 भदौ 11 गते प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा निर्विरोध रूपमा निर्वाचित भएका थिए। संसदीय विषयगत समिति सभापतिलाई विभिन्न प्रकारका सेवा सुविधा प्रदान गरिन्छ। मासिक पारिश्रमिक 69,300, घर भाडा भत्ता 25,658 उपलब्ध हुने गर्दछ। यस्तै तरकारी, बिजुली, संचार खर्च 6,000, सचिवालय सुविधा, गाडी र त्यसको लागि तेल, उपसचिव तहको कर्मचारी र कम्प्युटर अपरेटर, 2 जना ड्राइभर, 2 जना कार्यालय सहयोगी र गार्ड घरको सुविधा समेत दिने व्यवस्था रहेको छ।